बनाउने सवालमा अन्य विभिन्न सुरक्षा क्रियाकलापहरू गरियो होइन। त्यो अन्तर्गत हामीहरूले योभन्दा अगाडि 3S operation भनेर एउटा योजना सार्वजनिक गरेका थियौँ। त्यो 3S operation अन्तर्गत यो जिल्लालाई कसरी शान्त बनाउन सकिन्छ, कसरी सुरक्षित र सुन्दर बनाउन सकिन्छ भन्ने सेरोफेरोमा नै हाम्रो त्यो 3S operation चाहिँ केन्द्रित थियो। त्यही अन्तर्गत अहिले हामीले 3S operation अन्तर्गत हामीले यो 3 महिनामा के के काम गर्यो त, जिल्ला प्रहरी कार्यालय चितवनले के के काम गर्यो भन्ने कुराहरूको फेरिस्त हामीले तपाईँहरूलाई यो दिइसकेका छौँ र यसमा केही मुख्य मुख्य कुराहरूमा यहाँहरूलाई भन्न गइराखेको छु। र विशेष गरी 3S अपरेसनको मुख्य उद्देश्य नै के थियो भने यो जिल्ला शान्त, सुरक्षित र सुन्दर बनाउने थियो। त्यही अन्तर्गतका यसका बाधाहरू के थिए त, यसका समस्याहरू अथवा यसका अवरोधहरू के थिए भन्ने कुराहरूमा विशेष गरी यो जिल्लामा गुन्डागर्दीको समस्या थियो, अनि त्यसपछि लागु औषधको म्याक्सिमम समस्या थियो, त्यस्तै फरार अपराधीहरूलाई पक्राउ गर्नुपर्ने एउटा चुनौती थियो, त्यस्तै व्यवसाय, होटल व्यवसाय लगायतका ठाउँहरूमा केही यौन धन्दाका कुराहरू हुन्थे, त्यो समस्या थियो, जुवा तासको समस्या थियो, त्यस्तै वन्यजन्तु तस्करीको समस्या थियो, घरेलु अवैध घरेलु मदिरा उत्पादन बिक्री वितरणको समस्या थियो, त्यस्तै तरिकाले चोरीको समस्या थियो। अनि त्यसपछि यो मेडिकल सिटी भनिने तर यहाँ विभिन्न किसिमका मृगौलाको तस्करी हुने समस्याहरू थियो। त्यस्तै तरिकाले अन्तर्राष्ट्रिय VOIP भन्छ, अन्तर्राष्ट्रिय कल बाइपासको पनि समस्याहरू यहाँ देखिएको थियो। यी यावत समस्याहरूलाई हामीले पहिचान गरेर त्यसलाई कसरी चाहिँ अब निराकरण गर्न सकिन्छ, त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले हामीले 3S plan अन्तर्गत हामीले प्रहरीहरू हाम्रा काम कारबाहीहरू केन्द्रित भए। त्यही अन्तर्गत हामीले प्रोएक्टिभ पुलिसिङ र रियाक्टिभ पुलिसिङको आधारमा अहिले तपाईँहरूलाई जुन हामीले काम गरेको हामीले प्रस्तुत गरेका छौँ यो पेपरहरू, ती सबै कुराहरू त्यसमा छन् र त्यसमा यहाँहरूले केही नेपाल प्रहरीलाई अहिलेको मुलुकी संहिता आइसकेपछि के समस्या पर्यो भन्ने कुराहरू उठाउनु भयो। तर हामीले अध्ययन गर्दाखेरि हामी एउटा बाटोमा हिँडिरहेको कारणले अलिकति असहज भएको जस्तो महसुस बाहिरको साथीहरूले गरे पनि हामीले यसमा कुनै पनि असहज महसुस गरेका छैनौँ र यसले हामीलाई अपराध अनुसन्धान गर्ने सवालमा अथवा पुलिस कारवाही गर्ने सवालमा अथवा शान्ति सुरक्षा कायम गर्ने सवालमा कुनै पनि असर हामीलाई गरेको छैन। किनभने हामीहरूले अहिले जस्तो हिजो हामीहरूले पक्राउ पुर्जी हामी आफै जारी गर्थ्यौँ भने अहिले हामीले कुनै पनि घटना घटेमा कुनै पनि व्यक्ति अथवा अपराधी भाग्न खोज्यो, उम्किन खोज्यो भने हामी तत्काल उसलाई हामीले नियन्त्रणमा लिन सक्छौँ र त्यसको लागि हामीले तत्काल हाम्रो जरुरी पक्राउ पुर्जी हामी आफै जारी गर्न सक्छौँ। त्यो भएका हुनाले हामीलाई चाहिँ कुनै पनि मान्छेलाई अपराध गरेर भागिरहेको अथवा अपराध गरेको मान्छेलाई अथवा अपराध गरेको मान्छेलाई पक्राउ गर्न, त्यसलाई नियन्त्रण गर्न कुनै पनि किसिमको समस्या छैन। किनभने नेपाल प्रहरी र ले त त्यो कामै गर्दैन, झन् चितवन प्रहरीले त्यसमा चाहिँ त्यो कुनै पनि कम्प्रोमाइज गर्नेवाला छैन। महिला हिंसा, जबरजस्ती करनी, अनि विभिन्न बोक्सीको आरोप होइन भनौँ न लगायतका महिला हिंसाजन्य विभिन्न किसिमका केसमा कुनै पनि कम्प्रोमाइज हुँदैन, कुनै पनि कम्प्रोमाइज गरेको छैन। अहिलेसम्म नेपाल प्रहरीले अथवा जिल्ला प्रहरी कार्यालय चितवन परिवारले त्यस्ता घटनामा संलग्न कुनै पनि मान्छेलाई पक्राउ गर्न पनि सफल भएको छ र कानुनी दायरामा ल्याउन।
त्यस्तो दबाब आउँछ कि आउँदैन सर?
दबाब भन्नाले यस्तो हुन्छ, अब स्वाभाविकै मान्छेले त आफ्नो छोरा अथवा आफ्नो श्रीमान, आफ्नो भाइ भतिजा पक्राउ परिसकेपछि त मानवीय नेचर हो, के हो हजुर, कसरी हाम्रो पर्यो भनेर बुझ्ने प्रयास गर्छन् र स्वाभाविक मानवीय चाहना त हुन्छ नि, छोडिदिए हुन्थ्यो कि अथवा थोरै सजाय भइदिए हुन्थ्यो भन्ने त उनीहरूको चाहना हुन्छ, तर त्यो चाहनाले काम गर्दैन, उनीहरूको चाहनाले काम गर्दैन। त्यो बाटोमा त्यो होटलभन्दा अलिकति अगाडि त्यो गेट नपुग्दै यति ठुलो एकछिन गाडी शान्तसँग बस्यो, लगभग आधा घन्टा भइसक्यो, त्यो एकछिन हिँड्यो बाटोमा कुरिराख्यो।
अब सुरु गरौँ सर साँडेको।
हेलो,
गैँडा हात्तीलाई बाटो गर्ने समाइदिए साँडेको।
जिल्ला प्रहरी कार्यालय चितवनले विगत 3 महिनामा गरेका केही कार्य प्रगति
अब यो मान्ने समात्ने कुराहरूमा केन्द्रित रह्यो। खोज्दै व्यवस्थापन कसरी गरिराख्ने हजुरको सुन्नु
पछि सम्मानित जिल्ला अदालतमा पक्राउ पुर्जी समर्थनको लागि फेरि त्यहाँ डकुमेन्टसहित हामी बजारमा जस्तो लागु औषध दुर्व्यसनमा फँसेका केटाहरू कुनै चौरमा, कुनै स्कुलमा, कुनै कम्पाउन्डमा पुस गर्ने होइन, किसिमको काम गर्थ्यौँ भने अहिले चाहिँ अलिकति अब लागु पदार्थ औषध लागु पदार्थ जस्तो तिमीहरू त्यहीँबाट सम्झाएर तिमीहरू घरतिर जाऊ है भन्नुपर्ने अवस्था चाहिँ छ।
जस्तो एउटा जस्तो दुईवटा सिस्टम छ नि, एउटा अदालतबाट
होइन होइन होइन, सुरुमै हामीले चाहिँ के गर्छौँ भने यदि कुनै पनि अलिकति हिनस क्राइममा संलग्न व्यक्तिहरू,
मैले अलिक बुझ्न खोजेको जस्तो भदौ 1 गते पछाडि दुईवटा सिस्टम छ नि, एउटा तत्काल जरुरी त्योबाट
नै मैले त्यही भन्दैछु। म चाहिँ के हुन्छ भने तपाईँको कुनै मान्छे अलरेडी मान्छे फरार छ होइन त, अलरेडी मान्छे फरार छ, अब ल्याएर हामी पक्राउ गर्न सक्छौँ।
त्यस्तो त कमै होला।
लगभग अहिलेसम्म प्र्याक्टिस गरेर।